नमस्ते सबैजनालाई। आज शनिबारको दिन हिजो धेरैजना साथीहरूले चाहिँ कमेन्टमा लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको सेक्टरहरू चाहिँ हामीले अब कुन कुन जोनमा आएपछि हामीले बाईको लागि हेर्ने र कुन कुन सेक्टरहरूमा चाहिँ हामीले इन्ट्रीको लागि हेर्ने सर वाचलिस्टहरू बनाएर हामीलाई भिडियो अपलोड गरिदिनु न भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो। आज हामी लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स सेक्टरका स्क्रिप्टहरू हामीले युपिएसबाट चाहिँ सेलेक्ट गर्नेछौँ र कुन कुन जोनमा आयो भने चाहिँ हामीले बाई गर्ने भनेर तपाईँहरूलाई देखाउनेछौँ। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यो कमेन्टहरू पनि हामी एकचोटि सबैजनाको हेर्नेछौँ। र नेप्सेको एनालाइसिस त मैले तपाईँहरूलाई हिजोको भिडियोमा गरिहालेँ, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। नेप्सेको एनालाइसिस र सेक्टर एनालाइसिसको भिडियोहरू त मैले तपाईँहरूलाई हिजोको भिडियोमा हालेको छु, सबैजनाले गएर नेप्सेको एनालाइसिस सेक्टर एनालाइसिसहरू हेर्न सक्नुहुन्छ। र आज हामी चाहिँ तपाईँहरूलाई जुन नेप्से अल्फाबाट चाहिँ life insurance non life insurance सेक्टरका युपिएसबाट चाहिँ हामीले कुन कुन जोनमा आएको छ भन्ने एकचोटि हामी हेरौँ है त। जस्तै हामी एकचोटि लाइफ इन्सुरेन्स सेक्टरमा हेरौँ है त। लाइफ इन्सुरेन्स सेक्टरमा सबैभन्दा धेरै इपिएस एसएनएलआई हेर्नु त, सबैभन्दा धेरै इपिएस कसको रहेछ त? एसएनएलआई। हामी एकचोटि अब एसएनएलआईको चाहिँ चार्ट हेरौँ है त। एसएनएलआई हेर्नु त, एसएनएलआईको मैले यहाँ चार्ट बनाएरै राखेको थिएँ तपाईँहरूको लागि। एसएनएलआई चाहिँ के भएको छ त, एउटा स्ट्रङ डिमान्ड जोनको नजिक आउँदैछ है, लगभग 600को रेन्ज। 600को रेन्ज भनेको चाहिँ के हो त, एउटा स्ट्रङ सपोर्ट जोन। किन भन्दाखेरि हेर्नु त, एउटा यहाँनिर के बनायो त, एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यसलाई के गर्यो त, यसलाई ब्रेकआउट गर्यो, त्यसपछि एउटा राम्रो मुभ आयो, त्यसपछि एउटा स्ट्रङ यसलाई के बनायो त, सपोर्ट जोनलाई ब्रेकडाउन गर्यो, फेरि यसलाई ब्रेकआउट गर्यो, फेरि यही लेभलमा आयो, यसलाई फेरि ब्रेकआउट गर्यो, अहिले फेरि यही जोनमा आउन खोज्दैछ। लगभग 590देखि 600को रेन्जतिर आयो भने तपाईँले एसएनएलआई सन नेपाल लाइफ इन्सुरेन्सलाई चाहिँ तपाईँले के लेभलमा पार्सल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो जोन भनेको चाहिँ एउटा strong support zone demand zone हो। 590देखि 600को रेन्जतिर आयो भने चाहिँ तपाईँले के लेभलमा यसलाई वाचलिस्टको रूपमा अथवा पार्सल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को हेरौँ है त, इपिएसको आधारमा हामीले एसएनएलआई पछि आरएनएलआई रहेछ, 10.91 चाहिँ इपिएस रहेछ। आरएनएलआई हेरौँ है त, RNLI reliable Nepal life insurance, आरएनएलआईको चाहिँ अब हामीले कुन जोनतिर बाई गर्ने त हेरौँ है त। आरएनएलआईको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल भनेको के हो त, एउटा स्ट्रङ डिमान्ड जोन हो। लगभग 480को लेभल, 480को लेभल भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन छ। यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यो जोनमा पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो र अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। तपाईँले लगभग 480को रेन्जतिर आयो भने आरएनएलआई पनि तपाईँले के लेभलमा पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। 480को रेन्जतिर यो एउटा स्ट्रङ सपोर्ट जोन छ, डिमान्ड जोन, यो रेन्जतिर आएर यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। यो हामीले फर्स्ट टार्गेट राखेर लगभग 560को फर्स्ट टार्गेट राखेर तपाईँले यसलाई पनि आरएनएलआई पनि वाचलिस्टको रूपमा यो जोनतिर पार्सली इन्ट्रीको लागि 480को रेन्जतिर बाईको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी आरएनएलआई पछि अर्को रहेको छ आइएलआई। आइएलआई हेरौँ है त। ILI IME life insurance, ILI हेरौँ है त। आइएलआईलाई के भएको छ, हामीले यो कुन जोनतिर हामीले हेर्ने भन्दाखेरि अहिले 470को रेन्जमा छ। आइएलआईको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल हुनेछ। यो जोन भनेको के हो त, हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन। यो जोन भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन। यहाँनिर के गरेको त, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, त्यसलाई ब्रेकआउट गर्न सकेन। अहिले यो जोन पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँनिर के गर्यो त, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो, ब्रेकआउट गर्न सकेन। यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, ब्रेकआउट गर्न सकेन। यहाँनिर चाहिँ के गर्यो त, यसरी ब्रेकआउट गर्यो, फेरि यही रेन्जमा आयो, फेरि माथि गयो, फेरि अहिले यही रेन्जमा आउन खोज्दैछ। तपाईँले कम्तीमा पनि 450को रेन्जतिर आयो भने यसलाई पनि पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। आइएलआईलाई पनि तपाईँले के लेभलमा हेर्न सक्नुहुन्छ। त्यसै गरी सिएलआईको 9.76 इपिएस रहेछ। यसलाई चाहिँ तपाईँले एकचोटि हामी चार्टमा हेरौँ है त। CLI citizen life insurance, CLI चाहिँ त्यस्तो धेरै घट्न मानेको छैन। तपाईँहरूले यसलाई चाहिँ लगभग कुन जोनमा बाईको लागि हेर्ने भन्दाखेरि यो एउटा के हो त, एउटा यसको डिमान्ड जोन। यो लेभल भनेको एउटा के हो त, लगभग 640देखि 50को रेन्ज, 650को रेन्जतिर आयो भने सिएलआईलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। यसको टार्गेट तपाईँले यो जुन पहिलाको हाई छ यो चाहिँ हाम्रो टार्गेट हुनेछ, 720को टार्गेट। यो चाहिँ तपाईँले टार्गेट राखेर चाहिँ पार्सली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी हामी एकचोटि नन लाइफ इन्सुरेन्सबाट हेरौँ है त। नन लाइफ इन्सुरेन्सबाट चाहिँ सबैभन्दा धेरै इपिएस आरबिसिएल अब यो त एकदमै महँगो भइहाल्यो। तपाईँले प्रिनलाई हेर्न सक्नुहुन्छ है। प्रिनको इपिएस एकदमै राम्रो छ। फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार 34.43 इपिएस रहेको छ। पिआरआइएन हेरौँ त यस्तो स्क्रिप्टहरूलाई चाहिँ तपाईँले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ त। प्रिन हेरौँ त एकदमै राम्रो इन्सुरेन्स कम्पनी के रहेछ त्यसको एउटा स्ट्रङ सपोर्ट जोन। हेर्नु त यो एउटा के हो त, एउटा स्ट्रङ सपोर्ट जोनमै छ। प्रिन एउटा स्ट्रङ सपोर्ट जोनमा छ। तपाईँले यसलाई के लेभलमा 900 लगभग यही अहिलेकै प्राइसमा पनि तपाईँले 930-40को रेन्जमा पनि तपाईँले पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ प्रिनलाई। यसलाई पनि तपाईँले के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है त प्रिनलाई। त्यसै गरी हामी प्रिन पछि अर्को हेरौँ। जस्तै प्रिन पछि अर्को के रहेछ त, प्रिन पछि चाहिँ अर्को एनआइसिएल, यसको पनि 34.35 रहेछ। यसको 34.43 थियो भने यसको 34.35 छ। एनआइसिएल हेरौँ है त हामी। एनआइसिएल पनि लगभग लगभग एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक छ। नन लाइफ इन्सुरेन्स लगभग लगभग सबै सपोर्ट जोनकै नजिक छ। एउटा स्ट्रङ मारुबुजु क्यान्डल बनाएको रहेछ। तपाईँले 950को रेन्जतिर त्यही पनि आयो भने एनआइसिएललाई पनि के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको जुन यो पहिलाको हाई, यो लेभल हामीले लगभग 1080तिरको तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। 950को रेन्जतिर, 950को रेन्जतिर आयो भने एनआइसिएललाई पनि के लेभलमा वाचलिस्टको रूपमा राख्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को कुन रहेको छ त, एनआइएल नेको इन्सुरेन्स, त्यसको इपिएस 33.2 रहेछ। एनआइएल हेरौँ है त, एनआइएल कुन जोनमा छ त? एनआइएल पनि यो यहाँ माथिसम्म गएर एउटा रिजेक्सन क्यान्डल बनाएको रहेछ। एनआइएलको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभल छ। यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन छ। यो लेभलभन्दा अहिलेसम्म तल आउन सकेको छैन। हेर्नु त, किन भन्दाखेरि यो जोन के हो त, एउटा स्ट्रङ एउटा यसलाई ब्रेकआउट गरेर यसरी माथि गयो, स्ट्रङ रेजिस्टेन्स लेभल, यहाँनिर एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यही लेभलबाट माथि गयो, फेरि यो एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यही लेभलबाट माथि गयो, यहाँ पनि लगभग लगभग यही जोनमा आयो, यहाँबाट एउटा स्विङ आयो, त्यसपछि अहिले फेरि यही जोनमा आउन खोज्दैछ। तपाईँले यसलाई यो जोनतिर आयो भने लगभग 880को रेन्जतिर आयो भने अथवा 890को रेन्जतिर आयो भने एनआइएललाई पनि तपाईँले पार्सियल्ली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। त एकदमै स्ट्रङ सपोर्ट जोनको नजिक छ। नन लाइफ इन्सुरेन्सको सेक्टरहरूको स्क्रिप्टहरू चाहिँ एकदमै स्ट्रङ सपोर्ट जोनको नजिक नजिक छ। तपाईँले पार्सियल्ली इन्ट्रीको लागि चार्ट हेरेर, यो चार्ट हेरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ एचइआई हेरौँ है त। एचइआई हेरौँ है त एकचोटि, हिमालयन एभरेस्ट इन्सुरेन्स एचइआई पनि हेरौँ त, एउटा के छ त, स्ट्रङ एउटा सपोर्ट जोन, एउटा स्ट्रङ सपोर्ट जोन हेर्नु त। एचइआईलाई हामी एकचोटि विकलीमा लिएर जाउँ। यो जोन भनेको अहिलेको प्राइस भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन। हेर्नु त हामीले यसलाई यो लिएर जाउँ, यो एउटा के जोन हो त, एउटा स्ट्रङ सपोर्ट जोन। यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन छ। 600को रेन्जतिर तपाईँले एचइआईलाई पनि के लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो, यहाँबाट एउटा रिजेक्सन खायो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स लेभल बनायो, यहाँबाट पनि तल झऱ्यो, फेरि यहाँबाट पनि तल झऱ्यो, फेरि यहाँबाट पनि तल झऱ्यो, फेरि यसलाई ब्रेकआउट गर्यो, एकदमै राम्रो मुभ आयो, फेरि यही लेभललाई टच गर्यो, सपोर्ट जोन बनायो, यसबाट एउटा मुभ आयो, अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। तपाईँले कम्तीमा पनि 600को रेन्जतिर, 600को रेन्जतिर अहिले 615को लेभलमा छ। तपाईँले पार्सियल्ली 600को रेन्जतिर एचइआईलाई पनि हेर्न सक्नुहुन्छ है त। तपाईँले एचइआईलाई पनि 600को रेन्जतिर, यसको पनि इपिएस एकदमै राम्रो छ, लगभग लगभग 27को इपिएस छ, तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी एसपिआइएलको इपिएस कति रहेछ त, 21 रहेछ, 21.96। यसको पनि एकचोटि हामी हेरौँ। SPIL Siddhartha Premier Insurance, Siddhartha Premier Insurance यो पनि के छ त, एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। हेर्नु त, एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। सबै नन लाइफ इन्सुरेन्सका सेक्टरको स्क्रिप्टहरू चाहिँ सबै एउटा स्ट्रङ सपोर्ट जोनकै नजिक छ। हेर्नु त, यो एउटा के भयो त, यो रेन्ज भनेको के हो त, एउटा स्ट्रङ सपोर्ट जोन। लगभग लगभग तपाईँले 780को रेन्जतिर, यो रेन्जतिर 770देखि 80को रेन्जतिर तपाईँले केही लेभलमा यसलाई पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त, एसपिआइएल। त्यसै गरी हामी एकचोटि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको हेरौँ है त। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको चाहिँ एउटा इपिएसबाट हामी हेरौँ है त। जस्तै युएनएल यिनीहरू चाहिँ एकदमै महँगो भयो। हामीले त्यसपछि हेरौँ एसडिएलमा जुन पहिला एकदमै मुभ आइसकेको थियो, एसडिएल भन्दा पनि हामी एकचोटि सोना हेरौँ है त। सोनाको 11 रहेछ, त्यसै गरी शिवमको 5.38 रहेछ, सर्वोत्तमको माइनस रहेछ र जिसिआइएलको माइनस छ। हामी सोना र शिवम हेरौँ है त। सोना हेरौँ है त। सोनाको के छ त, एउटा स्ट्रङ डिमान्ड जोन भनेको यही लेभल, जुन यही लेभलबाट चाहिँ पहिला मुभ आएको थियो। तपाईँले यसलाई कम्तीमा पनि 440को रेन्जतिर, 440को रेन्जतिर आयो भने केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। किन भन्दाखेरि हेर्नु त यहाँनिर के बनायो त, धेरैचोटि एउटा स्ट्रङ सपोर्ट जोन बनायो सोनामा। हेर्नु त के भयो त, यो रेन्ज यो 440को रेन्जमा आयो, के गर्यो त एउटा सानो स्विङ आयो, फेरि यही रेन्जमा आयो, फेरि एउटा सानो स्विङ आयो, फेरि यही रेन्जमा आयो, फेरि के गर्यो त एउटा राम्रो स्विङ आयो, फेरि यही रेन्जमा आयो, फेरि एउटा स्विङ आयो, अहिले फेरि यही रेन्जमा आयो, फेरि एउटा स्विङ आयो, अहिले फेरि यही रेन्जमा आउन खोज्दैछ। तपाईँले 430देखि 40को रेन्जतिर, 430देखि 40को रेन्जतिर आयो भने सोनालाई पनि पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यही रेन्जमा आउन खोज्दैछ, 430को रेन्जतिर आयो भने तपाईँले पार्सियल्ली सोनालाई पनि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को रहेको छ शिवम हेरौँ है त। सोनापछि हामी शिवम हेरौँ। शिवम पनि हेर्नु त, शिवम एउटा स्ट्रङ, यो जुन पहिलाको एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभल भनेको हाम्रो अहिलेको एउटा स्ट्रङ सपोर्ट जोन हुनेछ। यो लेभलतिर आयो भने तपाईँले केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो रेन्ज भनेको तपाईँले 540को लेभलतिर, 540को लेभलतिर आयो भने शिवमलाई पनि तपाईँले केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यो पहिलो लाइनबाट यसरी एउटा स्विङ आयो, यही रेन्जबाट एउटा सानो र्याली आयो, अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। तपाईँले यो पहिलो लाइन भनेको लगभग 530देखि 40को रेन्जतिर आयो भने शिवमलाई पनि केही लेभलमा पार्सियल्ली थोरै थोरै इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ त शिवमलाई पनि। त्यसै गरी हामी होटेल सेक्टरको इपिएस हेरौँ है त एकचोटि। होटेल सेक्टरको चाहिँ सबैभन्दा धेरै इपिएस टिआरएच, जुन मैले तपाईँहरूलाई अस्ति नैदेखिबाट भनिरहेको थिएँ, टिआरएचको हामी एकचोटि हेरौँ है त। टिआरएचको हामी एकचोटि हेरौँ है त। टिआरएच भनेको एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभलमा छ। यदि यो रेन्जतिर लगभग 1020को लेभलतिर आयो भने फेरि तपाईँले टिआरएचलाई पनि केही लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है। किन भन्दाखेरि यहाँनिर के गर्ने त एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँबाट एउटा स्विङ आयो, फेरि यही पोइन्ट लाइनमा आयो, यहाँबाट एउटा स्विङ आयो, फेरि यही पोइन्ट लाइनबाट एउटा स्विङ आउन खोज्दैछ। यसरी फेरि यही लेभलमा आयो भने तपाईँले टिआरएचलाई पनि लगभग 1020को लेभलतिर केही लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। र यसरी नै तपाईँले इपिएसको आधारमा यसरी नै चार्टसहित हेर्न सक्नुहुन्छ र केही लेभलमा वाचलिस्टहरू बनाएर कपीमा लेखेर राख्न सक्नुहुन्छ। त्यही प्राइसमा आयो भने तपाईँले केही लेभलमा पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र हामी अब जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको हामी सबैजना कमेन्ट पढौँ। र त्योभन्दा अगाडि हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई फलो गर्नुभएको, सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले युट्युबमा गएर विजय स्मार्ट ट्रेडर्स सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यदि नयाँ हुनुहुन्छ भने झन् सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले एकदमै तपाईँहरूको लागि चाहिँ विजय स्मार्ट ट्रेडर्स यो युट्युब च्यानलमा तपाईँले भिडियो हेर्नुभयो भने तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। जुन मैले नेप्से एनालाइसिस र वाचलिस्ट भिडियोहरू हालेको हुन्छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। र मैले सधैँ बजार सकेपछि नेप्से एनालाइसिस, सेक्टर एनालाइसिस र एभ्रीजनाको सबैजनाको कमेन्टहरूको रिप्लाई गरेको हुन्छु लाइभ। सबैजनाले गएर भिडियो हेर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि त्यसको एकचोटि रिप्लाई गरौँ है त। गुड भन्नुभएको छ, thank you so much Dorji Sherpa sir, thanks भन्नुभएको छ, thank you so much Jagdish sir, good analysis भन्नुभएको छ, thank you so much. ALICL र एनएलआइसी हेरिदिनु न सर भन्नुभएको छ, एएलआइसिएल र NLIC। Asian life insurance, Asian life insurance हेर्नु त एउटा के जोन, यो के छ त एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ है। यो रेन्जतिर एएलआइसिएल तपाईँले 660को रेन्जतिर अथवा 660देखि 80को रेन्जतिर आयो भने तपाईँले एएलआइसिएललाई एउटा स्ट्रङ डिमान्ड जोनको नजिक आउँदाखेरि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। यो एउटा के भयो त, यो पोइन्ट लाइनमा एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो, अहिले फेरि यही लेभलमा आउन खोज्दैछ। तपाईँले यो रेन्जतिर आयो भने यसरी केही लेभलमा इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। एएलआइसिएल र एनएलआइसी भन्नुभएको छ, एनएलआइसी हेरौँ है त। नेपाल लाइफ इन्सुरेन्स एनएलआइसी पनि एउटा स्ट्रङ सपोर्ट जोन भनेको यही लेभलमा छ। लगभग लगभग तपाईँले 730देखि 40को रेन्जतिर आयो भने एनएलआइसीलाई पनि केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यदि खातामा छ भने 730देखि 40भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ एनएलआइसीलाई चाहिँ होल्ड गर्नु होला। तपाईँले यसको फर्स्ट टार्गेट भनेको 880, तपाईँले फर्स्ट टार्गेट भनेको 880 चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। Watch list every week possible देखिएका स्टक भनिदिनु पऱ्यो सर भन्नुभएको छ। मैले अहिले बनाइरहेको छु सर, तपाईँ लाइफ नन लाइफ इन्सुरेन्सका इपिएसबाट चाहिँ सबभन्दा बेस्ट जोनमा कुन कुन स्टकहरू आउँदैछ तपाईँले यो भिडियोमा राम्रोसँग हेर्नुभयो भने तपाईँलाई एकदम सजिलो हुनेछ। आरएलएफएल 590को बाई छ, के गरौँ भनिदिनुहोस् न सर भन्नुभएको छ। आरएलएफएल 590को बाई, आरएलएफएल हेरौँ है त।
आरएलएफएल 590को बाई छ भन्नुभएको छ। आरएलएफएल तपाईँको यो जोनतिर आउन सक्छ। यहाँनिर एउटा ग्याप छ, एउटा स्ट्रङ सपोर्ट जोन पनि छ। तपाईँले लगभग 520देखि 530को रेन्जसम्म यो जोनसम्म आउन सक्छ है त। 530को रेन्जसम्म आरएलएफएल आउन सक्छ। त्यो रेन्जतिर आयो भने तपाईँले केही लेभलमा एभरेजिङ गर्न सक्नुहुन्छ है त। बेस्ट विजय सर, केपिसिएल हेरिदिनु न, धेरै नै लस छ सर, अनलाइन क्लासको लागि के गर्नुपर्छ भन्नुभएको छ। अनलाइन क्लासको लागि तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ, तपाईँहरूले मलाई कल गर्न सक्नुहुन्छ 9811240193। यसमा चाहिँ तपाईँहरूले मलाई कल अथवा वाट्सएप गरेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। यो मेरो नम्बर हो, यसमा तपाईँहरूले मलाई हामीसँगै बसेर बजार टाइममा पनि कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब सर नबिल हेरिदिनु न भन्नुभएको छ, नबिल हेरौँ है त एकचोटि। नबिल 502को रेन्जमा आएको छ, एकदमै तल झरेको छ। नबिल कम्तीमा पनि 480को रेन्जसम्म आउन सक्छ है त। यो 480को रेन्जसम्म, यो रेन्जसम्म चाहिँ आउन सक्छ है त। 470देखि 80को रेन्ज, यहाँनिर एउटा ग्याप पनि छ, यो रेन्जसम्म नबिल चाहिँ आउन सक्छ है त। एनएचपिसी र एचआइडिसिएलपी हेरिदिनु न भन्नुभएको छ। एनएचपिसी तपाईँको कम्तीमा पनि यो रेन्जतिर आयो भने तपाईँले एउटा बेस्ट बाइङ जोनको रूपमा लिन सक्नुहुन्छ। तपाईँले कम्तीमा पनि 195देखि 200को रेन्जतिर आयो भने तपाईँले पार्सियल्ली इन्ट्रीको लागि अथवा मिड टर्मको लागि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ, एकदम स्ट्रङ बाइको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी एचआइडिसिएलपी भन्नुभएको छ। एचआइडिसिएलपीले एउटा राम्रो मुभ लिन खोजेको जस्तो छ, त्यही पनि एचआइडी बजार घट्यो भने यो पनि घटिहाल्छ। तपाईँले 150को लेभलतिर, 150देखि 60को रेन्जतिर आयो भने यसलाई पनि केही लेभलमा वाचलिस्टको रूपमा लिन सक्नुहुन्छ है त। एसजेएलआइसी हेरिदिनु न भन्नुभएको छ। एसजेएलआइसी, एसजेएलआई सूर्यज्योति लाइफ इन्सुरेन्स है त। सूर्यज्योति लाइफ इन्सुरेन्स यही रेन्जमा खेलिरहेको छ, एउटा स्ट्रङ सपोर्ट जोन भयो, यही रेन्जमा खेलिरहेको छ। तपाईँले 440 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। 440 भन्दा तल आउनु थाल्यो भने यो फेरि केही लेभलमा तपाईँले स्टप लस अथवा तल्लो रेन्जमा आउँदाखेरि सेल गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको तपाईँले 520को रेन्ज राख्न सक्नुहुन्छ। यदि 440 भन्दा तल आयो भने यो फेरि लगभग 400को रेन्जसम्म आउन सक्छ। तपाईँले यसको टार्गेट भनेको 520को टार्गेट राख्न सक्नुहुन्छ है त। आजको कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। जुन मैले everyday NEPSE analysis, sector analysis र वाचलिस्ट भिडियोहरू हालेको हुन्छु, त्यसले गर्दा तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। बजारमा कुन जोनमा बाई गर्ने, कुन जोनमा सेल गर्ने, कुन जोनमा होल्ड गर्ने, कति पर्सेन्ट क्यासमा बस्ने, कस्तो स्ट्राटेजी बनाउने भनेर मैले एभ्रिडे भिडियो हालिरहेको हुन्छु। पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र सबैजनाले तपाईँहरूको स्क्रिप्टमा भएको, पोर्टफोलियोमा भएको स्क्रिप्टहरूको चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। हामी फेरि भोलिको बजार हेरेर सबैजनाको कमेन्ट पढ्नेछौँ। र यदि तपाईँहरू हामीसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ भने मलाई डाइरेक्ट म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। आजको लागि यति नै। फेरि हामी भोलिको बजार हेरेर फेरि नयाँ भिडियो लिएर आउनेछौँ। आजलाई यति नै। हस्त, नमस्ते।